ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएको हुन्छ र त्यसैले राशिफल केवल अनुमान मात्र नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभाव पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल बैशाख 25 गते बिहीबार, अङ्ग्रेजी मिति अनुसार सन् 2025 मे 8 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 बछलाथ्व। सिद्धार्थ नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। पञ्चाङ्ग अनुसार आज वैशाख शुक्ल पक्षको एकादशी तिथि दिउँसो 2:11 रहनेछ। त्यसपछि भने द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तरफाल्गुनी रहेको छ राति 10:40 सम्म, त्यसपछि भने हस्ता नक्षत्र लाग्नेछ। योग हर्षण बिहान 3:31 सम्म, त्यसपछि भने वज्र योग रहनेछ। करण दिउँसो 2:11 सम्म, त्यसपछि भद्रा दिउँसो 2:11 सम्म भद्रा, त्यसपछि वव र राति 2:55 पछि भने वालव करण लाग्नेछ। चन्द्रमा आज कन्या राशिमा भ्रमण गर्दैछन्। आनन्दादि योग अन्तर्गत आज मातंग योग रहेको छ। आजको दिनमान 13 घण्टा 20 मिनटको हुनेछ। सूर्योदय बिहान 5:21 भएको छ भने सूर्यास्त साँझ 6:41 हुनेछ। आजको दिन विशेषमा भद्राकाल रहेको छ दिउँसो 2:11 सम्म, त्यसैले शुभ कार्यहरू नगर्नु नै हितकार हुनेछ। र आज मोहिनी एकादशी व्रत पालन गरिन्छ, जसले मोह माया हटाएर भक्तिमा वृद्धि गराउँछ। साथै आज विश्व रेड क्रस दिवस पनि रहेको छ। मानव सेवा र परोपकारको भावना लिएर अघि बढ्ने प्रेरणाको दिन रहेको छ। आदरणीय दर्शकवृन्द, अब हामी सुरु गर्छौँ तपाईहरूको राशिफल। मेष राशि। मेष राशि हुने जातकको लागि आज आत्मविश्वास र मेहनतले राम्रो परिणाम दिनेछ। हस्पिटल, फार्मेसीहरूमा लगानी गर्दा राम्रो प्रतिफल पाउनुहुनेछ। सेयर बजारमा पनि आज तपाईले स्वास्थ्य क्षेत्रमा लगानी गर्नुभयो भने लाभदायक हुने देखिन्छ। तर भारी उद्योग, खनिज उद्योगका सेयरमा लगानी नगर्नुहोस्। ग्रिन एनर्जी र शैक्षिक क्षेत्रमा लगानी पनि राम्रो रहनेछ। आज तपाईको लागि शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा पश्चिम रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 8 रहेको छ। वृष राशि। आज वृष राशि हुने जातकको लागि शारीरिक र मानसिक स्वास्थ्यमा सुधार आउने सङ्केत देखिन्छ। नयाँ साझेदारीको प्रस्ताव आउनेछन्, तर विचार पुर्याउनुहोस्। सेयर बजारमा खाद्य र कृषिका सेयरहरू लाभदायक हुनेछन्, जबकि अनावश्यक खपत गर्ने कम्पनीहरूको सेयरबाट भने टाढा रहनुहोस्। निर्माण र रियल इस्टेट क्षेत्रमा लगानी उपयुक्त रहन्छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आज व्यावसायिक जीवनमा सुधार आउनेछ र नयाँ योजनाहरू पनि प्राप्त हुनेछन्। भइरहेका योजनाहरू सफलतापूर्वक अघि बढ्नेछन्। सेयर बजारमा टेक्नोलोजी र मिडिया क्षेत्रका सेयरमा लगानी गर्नु लाभकारी हुने देखिन्छ। स्वास्थ्य र शिक्षा क्षेत्रका सेयरमा पनि लगानी गर्न सकिन्छ। यात्रा र सञ्चार क्षेत्रका सेयरबाट टाढा रहनु नै तपाईको लागि ठिक हुनेछ। रियल इस्टेट र ठुला उद्योगहरूमा लगानी शुभ देखिन्छ भने साना खुद्रा व्यापारमा भने तपाईको लगानी सुरक्षित हुने छैन। आजको शुभ रङ पहेँलो, अशुभ रङ निलो, शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 3 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि आजको दिन विशेष गरी सुख र शान्ति मिल्नेछ। तपाईको सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। कुनै धार्मिक योजनामा पैसा खर्च गर्दा मान सम्मान प्राप्त गर्नुहुनेछ। सेयर बजारमा तेल र ग्यास उद्योगको सेयर लाभकारी हुने देखिन्छ, जबकि रियल इस्टेट र निर्माण क्षेत्रबाट भने तपाई टाढा रहनु नै उपयुक्त हुने देखिन्छ। कृषिमा आधारित कम्पनीहरूको सेयरमा लगानी गर्नु पनि राम्रै हुने सङ्केत छ। नवीन उद्योग र पैसा सम्बन्धीको कारोबारमा तपाईलाई आज फाइदा पुग्ने देखिन्छ। आज तपाईको लागि शुभ रङ सेतो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। सिंह राशिलाई आजको दिन मान प्रतिष्ठाहरू बढ्ने देखिन्छ। विचार योजनाहरू अरूले स्वीकार्नेछन्। व्यावसायिक दृष्टिकोणले उत्कृष्ट अवसर मिल्नेछ। तपाईसँग रिसाएर गएका साथीहरू पनि मिल्न आउनेछन्। सेयर बजारमा धातु र यातायातका क्षेत्रमा लगानी लाभकारी हुने देखिन्छ, जबकि स्वास्थ्य र खाद्य क्षेत्रका सेयरहरूले अधिक जोखिम दिन सक्छ। टेक्नोलोजी र निर्माण क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ कालो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने 2 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन निकै शुभ रहेको छ। तपाईको रूप र तपाईको बोलीको प्रशंसकहरू तपाईले पाउनुहुनेछ, तर छालामा भने केही समस्याहरू देखिन सक्छ। पारिवारिक जीवनमा सन्तुलन रहने देखिन्छ। सेयर बजारमा स्वास्थ्य र फार्मास्युटिकल क्षेत्रका सेयरहरू लाभकारी हुने देखिन्छ, तर ठूला मेसिनरी र खनिज उद्योगका सेयरहरूबाट टाढा रहनु नै उचित रहनेछ। ग्रिन इनर्जी शैक्षिक क्षेत्रमा लगानी गर्नु उपयुक्त हुनेछ। शुभ रङ तपाईलाई क्रिम रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा दक्षिण पश्चिम रहेका छन्। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 9 रहेका छन्। तुला राशि। तुला राशि हुने जातकको लागि सामाजिक जीवनमा विस्तार हुनेछ। नयाँ मित्र र अवसरहरू तपाईलाई भेट्न आउनेछन्। सेयर बजारमा वित्तीय क्षेत्रको लगानी लाभकारी हुने देखिन्छ, जबकि खेलकुद र मनोरञ्जन क्षेत्रका सेयरमा सतर्क रहनुहोस्। कृषि र स्वास्थ्य क्षेत्रका सेयरमा पनि लगानी गर्नु उपयुक्त हुनेछ। तपाईले फिल्म बनाउने उपकरणहरू IT क्षेत्रमा लगानी गर्दाखेरि लगानी राम्रो फैलिने देखिन्छ, तर वस्त्र, कपडा र श्रृङ्गारको सामग्रीमा गरेका लगानीहरू खेर जाने देखिन्छ। दाम्पत्य जीवनमा केही मनमुटावहरू पनि आउन सक्छ। तपाईको बोलीको कारणले तपाईका साथीभाइहरूले मन दुखाउनेछन्। आज तपाईको लागि शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क भने 4 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन मनोबल उच्च रहनेछ र निर्णय क्षमता पनि बलियो हुने देखिन्छ। नयाँ योजनामा लाग्नको लागि उचित समय रहेको छ। सेयर बजारमा ऊर्जा र पेट्रोलियम क्षेत्रको लगानी लाभकारी हुने देखिन्छ, जबकि सेवा क्षेत्रमा भने अधिक जोखिम रहन सक्छ। फार्मास्युटिकल र निर्माण क्षेत्रमा लगानी गर्नु राम्रो विकल्प हुनेछ। शुभ रङ रातो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क 2 रहेको छ। धनु राशि। आज तपाईको कार्यक्षेत्रमा राम्रो परिवर्तन हुने देखिन्छ। तपाईभन्दा सिनियर कर्मचारीहरूले तपाईको प्रशंसा गर्नेछन्। बौद्धिक र सामाजिक प्रयासहरूले सफलता दिलाउनेछन्। सेयर बजारमा शैक्षिक र सूचना प्रविधि क्षेत्रमा लगानी गर्नु उपयुक्त हुने देखिन्छ, जबकि सस्तोमा खरिद गरिएका सेयरहरूमा अधिक लाभ नगर्नुहोस्, पछि त्यसले तपाईलाई डुबाउनेछ। पर्यटन र खेलकुद क्षेत्रका सेयरमा लगानी गर्दा पनि तपाई सतर्क रहनुहोस्। साँच्चै भन्दा आज तपाईको सेयर बजारमा शुभ दिन छैन। तपाईको लागि शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ अङ्क 8 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। मकर राशि। आज तपाईको वित्तीय स्थितिमा सुधार आउनेछ। केही दीर्घकालीन योजनाहरू सफलतापूर्वक अघि बढ्नेछन्।
पारिवारिक सहयोग पाउनुहुनेछ। परिवारसँग बढ्दै गएको मतभेदहरू आज टुङ्गिने देखिन्छ। सेयर बजारमा भवन निर्माण र सम्पत्ति क्षेत्रका लगानीहरू लाभकारी रहनेछन्, जबकि छोटो अवधिका स्टार्टअप्स कम्पनीहरूबाट भने तपाईँ टाढा रहनु नै उचित हुनेछ। कृषि र रियल इस्टेटमा लगानी गर्नु राम्रो हुनेछ। शुभ रङ तपाईँलाई सेतो रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 6 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन मानसिक स्थिति शान्त र स्थिर रहनेछ। चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईँको धैर्यताले आज काम लिनेछ। सेयर बजारमा IT र अन्तर्राष्ट्रिय व्यापारका क्षेत्रमा लगानी लाभकारी हुने देखिन्छ। त्यसैगरी वैदेशिक रोजगारका क्षेत्रमा गरिएका कामहरू पनि सफल हुनेछन्। यदि तपाईँ लामो समयदेखि वैदेशिक रोजगार वा वैदेशिक व्यापारमा जान खोजिरहनु भएको छ र केही कानुनी समस्याहरूमा हुनुहुन्छ भने ती समस्याहरू आज समाधान हुनेछन्। तपाईँको लागि सेयर बजारमा पनि राम्रै सफलता देखिन्छ। पारिवारिक जीवनमा सन्तुलन र शान्ति कायम राख्नु आज महत्त्वपूर्ण छ। शुभ रङ निलो रहेको छ, अशुभ रङ कालो रहेको छ। शुभ दिशा उत्तर पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 3 र अशुभ अङ्क 5 रहेको छ। मीन राशि। आज मीन राशि हुने जातकहरूको दिन अति शुभ रहेको छ। तपाईको रचनात्मकता र बौद्धिक क्षमता उच्च रहनेछ। तपाईको विचार र योजनाहरूलाई अरूले मन पराउनेछन् र सम्मान गर्नेछन्। तपाईका योजनाहरूले तपाईको कार्यक्षेत्रलाई विस्तार गर्नेछ। सेयर बजारमा भने रियल इस्टेट र निर्माण क्षेत्रका सेयरहरूले तपाईलाई मालामाल बनाउनेछ। फार्मास्युटिकल र स्वास्थ्य क्षेत्रका सेयरमा पनि लाभ हुने नै देखिन्छ। तर हतारमा गरिएका निर्णयहरूले भने केही हानि हुने सङ्केत पनि गर्दैछ। विशेष गरी आज तपाईले आफ्ना मामला या आमाको रिलेसनपट्टि गरेका कामहरूबाट घाटा हुने देखिन्छ। आज तपाईको लागि शुभ रङ पहेँलो, अशुभ रङ हरियो, शुभ दिशा दक्षिण, अशुभ दिशा पश्चिम, शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 4 रहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईहरूको जीवनमा शान्ति, समृद्धि र सफलताको उज्यालो दिन बनोस्। हाम्रो सधैँ शुभकामना रहनेछ। कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको चाल या सन्देशलाई ध्यान दिनुहोस्। तपाईको आफ्नै मनको आवाजलाई सुन्नुहोस् अनि आफूले गरेको कर्मलाई पनि विश्वास गर्नुहोस्। जबसम्म तपाईले आफ्नो कर्मलाई विश्वास गर्नुहुन्न नि तब तपाईको प्रगति हुँदैन। आफ्नो कर्ममाथि विश्वास गर्नुहोस् र ग्रहहरूको चाल र ग्रहले दिएको दिशालाई तपाईले पछ्याउनुहोस्। यदि तपाईहरूलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। बेल आइकन थिच्नुपर्छ ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि भेटौँला अर्को राशिफलमा। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र कर्म अडिग रहनुहोस्। हस्त, नमस्कार, शुभ दिन, जय होस्।